यहाँ हेर्नुहोस् त, यतापट्टि यता एउटा ठुलो सहर छ होइन, त्यसपछि उता पारिपट्टि पनि सहरै हो, एकदम ठुलो सहर। यहाँ क्योतोको उतापट्टि चाहिँ यो चाहिँ डाउन टाउन नै हो, एकदम ठुलो सहर। अब मान्छेले चाह्यो भने के चाहिँ हुँदैन रहेछ त भन्ने कुरा एउटा उदाहरण चाहिँ यहाँ के देखाउन चाहन्छु भने, यहाँ खोला हेर्नुहोस्, दुईवटा सहरको बिचबाट खोला बगेको छ, यति सफा छ नि, यहाँ कसैले एउटा कागजको टुक्रा, पानीको बोतल कसैले केही फाल्दैन के होइन। चाह्यो भने त सफा राख्न सक्दो रहेछ नि त, यति सफा हेर्नुहोस् ल, कति सफा छ ल हेर्नुहोस् है त। पुरा हाम्रो नेपालतिरको चाहिँ पहाडतिर बग्ने खोला जत्तिकै क्या सफा एकदम। अब सहरको बिचबाट बग्छ होइन, तर यति सफा छ। त्यत्तिकै जापान चाहिँ विश्वमै चाहिँ सबैभन्दा एकदम सफा, स्वच्छ, सुन्दर देश भनेर चिनेको चाहिँ त्यत्तिकै होइन क्या। मान्छेहरू यति धेरै चाहिँ अनुशासित छ नि, यति धेरै अनुशासित छ नि, कसैले केही फाल्ने, फोहोर फाल्ने, बाटोमा फोहोर टुक्रा टाक्री फाल्ने ओर्ने, कसैले केही गर्दैन। त्यसैले त यति धेरै सफा पानी बग्छ सहरको बिचबाट। यहाँनिर चाहिँ यहाँ हाँसहरू खेलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मजाले घाम तापेर बसिरहेको छ, आनन्द छ क्या सब। ल हेर्नुहोस् कति सफा छ, गजब छैन त यो।